Random Readers Society. Read and feed.
Read and feed भन्ने मूल मन्त्रका साथ पठन संस्कृतिको विकास गर्नका लागि पोखरामा स्थापित र क्रियाशील ऱ्यान्डम रिडर्स सोसाइटीले आज निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने नारासहित मनाउन लागि 17औं पुस्तकालय दिवसको अवसरमा आयोजित यो विशिष्ट परम्परासहितको रचनात्मक कार्यक्रममा म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुन ऱ्यान्डम रिडर्स सोसाइटीका अध्यक्ष आदरणीय रूपेन्द्र प्रभावी जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम सञ्चालनका बारेमा यहाँहरू धेरैजना अवगत हुनुहुन्छ। हामी आसन भाषणलाई त्यति धेरै महत्त्व दिँदैनौँ। हाम्रो यस कार्यक्रममा आज हामीले विशेष गरी यो कार्यक्रममा चाहिँ अलि नयाँ अनुहारको रूपमा प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा पूर्व मन्त्री माननीय किरण गुरुङज्यूलाई पाएका छौँ। म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै आज हाम्रो यस कार्यक्रममा पठन संस्कृतिका बारेमा, पुस्तकालयका बारेमा विचार उठानका लागि आफ्नो मन्तव्यका लागि हुनुहुन्छ साहित्यकार त्रिवेणी। म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। हामीले थुप्रै मान्नुपर्ने आदरणीय विद्वतजन देखिरहेका छौँ। थुप्रै विशिष्ट व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। रूपा दुईका जनप्रतिनिधि आदरणीय वडाध्यक्ष राजन सुवेदी सर पाल्नुभएको छ। साहित्यकार तारा बरालज्यू मैले देखिरहेको छु। यथास्थानमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै दाजु स्मरणीय अधिकारी हुनुहुन्छ। हाम्रो यस ऱ्यान्डम रिडर्स सोसाइटीका पूर्व अध्यक्ष गणेश पौडेलज्यू, केशव शरण लामिछानेज्यू हुनुहुन्छ। हाम्रो पुस्तकालय छनौट समितिका पूर्व अध्यक्ष, यो स्थापना र यसलाई क्रियाशीलता, थप क्रियाशीलता दिनका लागि अहोरात्र खट्नुहुने आदरणीय प्राज्ञ व्यक्तित्व कृष्ण केसीज्यू हुनुहुन्छ। थुप्रै थुप्रै मैले आदरणीय साथीहरू देखिरहेको छु। त्यसले म सम्पूर्णलाई एकमुष्ट रूपमा संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। पुस्तकालय दिवसको सन्दर्भमा कुरा गर्नुपर्दा हामी यसको औपचारिक स्थापनाको सन्दर्भमा लगभग 200 वर्षभन्दा पनि अगाडि पुग्नुपर्ने रहेछ। पृथ्वीनारायण शाहले राष्ट्र एकीकरणका क्रममा विजय प्राप्त गरेका राज्यबाट ल्याइएका दस्तावेजहरूलाई सुरक्षित गर्ने काम संस्थागत रूपमा गिरिवार युद्ध विक्रम शाहले गरेका 1869मा भन्ने केही तथ्य र तथ्याङ्कहरू प्राप्त भएका छन्। त्यस्तै 2065 सालमा पुस्तकालयको स्थापना, यसको महत्त्व, देशमा हुने गरेका पुस्तकालय सम्बन्धी विभिन्न गतिविधिहरू, अध्ययन संस्कृतिको विकास, सूचना एवं ज्ञानको पहुँचमा वृद्धि लगायतका कुराहरूलाई मध्यनजर गरेर भाद्र 15 गतेलाई राष्ट्रिय पुस्तकालय दिवसको रूपमा सुरुवात गर्ने प्रारम्भ भएको पाइन्छ। आज हामी 17औं पुस्तकालय दिवस, जसको सरकारले नारा तय गरेको छ, निरन्तर शिक्षाका लागि पुस्तकालय, योभन्दा अघिल्लो वर्षको नारा थियो पुस्ता पुस्ताका लागि पुस्तकालय। आज हामी पठन संस्कृतिसँग सम्बन्धित निरन्तर शिक्षाका लागि पुस्तकालय हाम्रो यो संस्थाको मोटोसँग मिल्ने भएकाले हाम्रो रिड एन्ड फिड भन्ने हाम्रो मूल मन्त्र छ, पढौँ र ज्ञान बाँडौँ भन्ने हाम्रो मूल मन्त्र छ। त्यसै कारणले पनि हामीहरू नियमित रूपमा पुस्तकालय दिवसलाई विशेष महत्त्वका साथ कार्यक्रम गर्ने गर्दछौँ। अलिकति रचनात्मक ढङ्गले, विशिष्ट ढङ्गले हामीहरू तपाईँहरूको उपस्थितिमा कार्यक्रम गर्ने गर्दछौँ। म यति पृष्ठभूमि सहित पुनः एकपटक संस्थाको तर्फबाट हार्दिक न्यानो स्वागत गर्दै पुस्तकले निर्माण गर्ने विचार, आफ्नो पुस्तक अध्ययनका केही त्यस्ता विशिष्ट अनुभव पनि छन् भने संक्षिप्तमा आफ्नो विचार प्रकट गर्नुहुनको लागि प्रमुख आमन्त्रित व्यक्तित्व पूर्व मन्त्री माननीय किरण गुरुङज्यूलाई अनुरोध गर्दछु।
धेरै धन्यवाद। आज 17औं राष्ट्रिय पुस्तकालय दिवसको अवसरमा अब आयोजित ऱ्यान्डम रिडर्स सोसाइटीद्वारा आयोजित पुस्तक आदान प्रदान कार्यक्रमका अध्यक्ष, मञ्चमा आसीन अतिथि लगायत सबै मित्रहरूमा म सर्वप्रथम हार्दिक अभिवादन टक्र्याउन चाहन्छु र संयोग नै मान्नुपर्छ। आज भेटघाटको कार्यक्रममा म यतै न्यु रोडमा थिएँ। अमृत सुवेदीले फोन गर्नुभयो, आज त अब पुस्तकालय दिवस हो, रिडर्स कर्नरमा चाहिँ आउनु पर्यो भनेर उहाँले भन्नुभयो। त्यसैले साँच्चीकै अतिथि तिथि मिति केही नमिलाइकन आएको अतिथिको रूपमा म यहाँ तपाईँहरूको सामु उपस्थित भएको छु। धेरै खुसी लागेको छ। र मेरो अहिलेसम्मको जुन जीवन यात्रा छ, म जुन ठाउँमा पुगेको छु, जुन ठाउँमा म उभिएको छु, जुन चेत मैले प्राप्त गरेको छु, जुन शिक्षा ज्ञान मैले हासिल गरेको छु, मलाई लाग्छ त्यो मेरो औपचारिक शिक्षाभन्दा पनि पुस्तकालयमा गएर अध्ययन गरेकै पुस्तकहरूबाट प्राप्त गरेको हुँ। म 5 कक्षामा अब त्यस बेला अब नेपाल आदर्श विद्यालय भनेर भनिन्थ्यो, बोर्डिङ स्कुल नामाचौरमा गण्डकी आवासीय विद्यालय। म त्यहाँ 5 कक्षामा मैले 5 कक्षाबाट अध्ययन गरेको हुँ। त्यहाँ 5 कक्षादेखि नै एउटा पुस्तकालय थियो। इङ्ग्लिसका पुस्तकहरू, नेपालीका पुस्तकहरू सबै प्रकाशित हुने, त्यस बेला प्रकाशित हुने सबै पुस्तकहरू त्यहाँ पाइन्थ्यो। 10 बजेदेखि 4 बजेसम्म पढाइ हुन्थ्यो। अनि त्यो छुट्टी हुने बित्तिकै, घन्टी बज्ने बित्तिकै अनि म पुस्तकालयमा दौडन्थेँ। त्यहाँ बसेर एउटा न एउटा पुस्तक लिएर म पढ्न बस्थेँ। अनि त्यसपछि अब पढ्नुपर्ने बाहेक अरू सबै समय कि चाहिँ खेल्नमा जान्थ्यो, खेल्नमा भन्दा पनि बढी मात्रामा पुस्तक पढ्नमा नै, अध्ययन गर्नमा मेरो चाहिँ जान्थ्यो। र त्यस बेला मलाई चाहिँ र यसरी रुचि बस्यो त्यो पुस्तकालयमा गइसकेपछि कि त्यो कोर्सका पुस्तकहरू, पाठ्यक्रममा आधारित भएका पढ्नुपर्ने पुस्तकहरूमा भन्दा पनि मेरो सबै मन तिनै पुस्तकमा जान्थ्यो। र साहित्यिक अब पुस्तकहरू थिए, पत्रिकाहरू थिए। त्यस बेला चाहिँ मधुपर्कदेखि लिएर अब विभिन्न साहित्यिक पत्रिकाहरू पनि आउँथ्यो। अब गोरखापत्र, अरू चाहिँ अब दैनिक पत्रिकाको हिसाबले ती पनि थिए, समाचारको हिसाबले ती पनि पढिन्थ्यो। र खास गरेर त्यस बेला चाहिँ आकर्षित भएको भनेको अब विभिन्न खालका उपन्यासहरू चाहिँ थिए। त्यस बेला चर्चित मलाई लाग्छ सबै नेपालका साहित्यकारहरूका सबै खालका कवितादेखि लिएर निबन्धदेखि लिएर अनि उपन्यासदेखि लिएर र सबै त्यस बेला चाहिँ उपलब्ध नेपालमा प्रकाशित सबै पुस्तकहरू त्यो पुस्तकालयमा थियो। अब अहिले त अब धेरै छ, अब धेरै पुस्तकालयमा नहुन सक्छ, नेपालमा प्रकाशित भएका जति जम्मै पुस्तक नहुन सक्छ। त्यस बेला प्रकाशित हुने सबै पुस्तकहरू चाहिँ ती पुस्तकालयमा, त्यहाँको पुस्तकालयमा थियो र ती सबै मैले अध्ययन गर्थेँ। कतिपय बुझिन्थ्यो, कतिपय बुझिँदैन थियो, त्यो आफ्नो ठाउँमा होला। त्यस बेला म 5 कक्षादेखि नै अब पढ्ने, नबुझे पनि पढ्ने, पढिसकेपछि अनि त्यो बिचमा मैले बुझिनँ भनेर मैले चाहिँ बिचमा चाहिँ छाड्दिनँ थिएँ, के रहेछ कस्तो रहेछ भन्ने ढङ्गले मैले चाहिँ पढ्थेँ। सायद त्यसैले पनि मलाई अब यो एउटा चाहिँ नेपाली भाषा सिक्न पनि धेरै मलाई चाहिँ मद्दत गर्यो। अब होइन भने म चाहिँ अब गुरुङ जातिबाट आएको, मेरो लवज पनि अब गुरुङ गुरुङ धेरैका चाहिँ अध्ययन गरेकोहरू पनि लवज गुरुङको जस्तो हुन्छ र धेरै कुरा चाहिँ साहित्यिक शब्दहरूदेखि लिएर धेरै कुराहरू चाहिँ मैले चाहिँ सिक्ने अवसर त्यस बेला चाहिँ प्राप्त गरेँ। र मेरो चाहिँ राजनीतिक चेत पनि फेरि त्यही पुस्तकालयबाट चाहिँ अब मलाई चाहिँ राजनीतिक चेतको चाहिँ विकास भएको, सुरुवात भएको त्यो पुस्तकालयबाट नै हो। धेरै खालका त्यस बेला धेरै खालका पुस्तकहरू चाहिँ हुन्थे, कम्युनिस्टका पुस्तकहरू पनि थिए। अब कोरियन त्यस बेला दूतावासले कोरियाबाट चाहिँ त्यस बेला धेरै पुस्तक, किम इल सुङका धेरै पुस्तकहरू नेपालीमा अनुवाद गरेर त्यहाँ आउँथ्यो। रुसका धेरै गोर्कीले लेखेको, म्याक्सिम गोर्कीले लेखेको आमा भन्ने पुस्तक त्यस बेला दार्जिलिङकाले अनुवाद गरेको थियो। दार्जिलिङका अनुवादकको नाम मैले बिर्सेँ। अब पछि आएर त्यो आमा पुस्तक चाहिँ पछि आएर रुसकैबाट चाहिँ नेपालीहरू अनुवाद गर्ने कि मैले चाहिँ नाम बिर्सेँ, उहाँहरूले अनुवाद गरेको पछि पाइन्छ। तर पहिला चाहिँ सुरुमा दार्जिलिङबाट काले अनुवाद गरेको आमा भन्ने पुस्तक पनि मैले त्यहीँ चाहिँ अध्ययन गरेको हुँ। भन्नाले यसले विभिन्न कारणले गर्दाखेरि मलाई चाहिँ अलिकति शोषण, दमन र उत्पीडनको विरुद्धमा, अत्याचारको विरुद्धमा, पञ्चायती व्यवस्था के हो र यसको विरुद्धमा चाहिँ लड्नुपर्छ, राजतन्त्र भनेको के हो भन्ने बारेमा चेत भनेको, ज्ञान भनेको त्यही पुस्तकालयले दिएको, कसैले सिकाएको होइन। यो पढ्नुपर्छ भनेर कसैले सिकाएको होइन, कम्युनिस्ट विचार पढ्नुपर्छ कसैले सिकाएको पनि होइन, त्यहाँ सिकाउने मान्छे कोही पनि थिएन फेरि। र तिनै पुस्तकहरू अध्ययन गरेर नै म विचारबाट प्रभावित भएँ र प्रभावित भइसकेपछि अब जब एसएलसी दिइसकेपछि बाहिर आइसकेपछि अब 35-36 को विद्यार्थी आन्दोलनसँग म जोडिएँ फेरि सिधै र जोडिएँ। र अनि त्यसपछि अनि रुचि अनि राजनीतितर्फ चाहिँ रुचि मेरो चाहिँ बढ्यो। पहिला मलाई लाग्थ्यो देश विकास गर्नका निम्ति, देशलाई अगाडि बढाउनका निम्ति इन्जिनियर बन्नुपर्छ, डक्टर बन्नुपर्छ, त्यस्तै त्यस्तै धेरै धेरै पढेर केही गर्नु सक्नुपर्छ भन्ने लाग्थ्यो। तर पछि आएर त्यहीँ पढिसकेपछि के भयो त भन्दा सबभन्दा ठुलो कुरो त व्यवस्था चेन्ज गर्नुपर्ने रहेछ, राजनीति गर्नुपर्दो रहेछ। राजनीतिले नै व्यवस्था परिवर्तन गरिसकेपछि मात्रै अनि देशलाई अगाडि बढाउन सकिन्छ। यो व्यवस्था परिवर्तन नगरिकन प्रगति सम्भव हुँदैन, समृद्धि सम्भव हुँदैन। अर्थात् त्यस बेला तत्कालिक अवस्थाको हाम्रो समाजलाई चाहिँ फेर्न सकिन्न भन्ने लागेर नै म अब यो राजनीतिमा चाहिँ होमिएँ र यो ठाउँमा छु। अब योभन्दा अब धेरै कुरा चाहिँ नगरौँ जस्तो लाग्यो, अब समय पनि नहोला। र अब यहाँहरूले सम्झनुभयो र बोल्ने र केही आफ्ना चाहिँ कुराहरू चाहिँ सेयर गर्ने जुन अवसर प्राप्त भयो, प्रदान गर्नुभयो, यसका निम्ति म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
सबैजना नमस्ते। म चाहिँ सिधै विषयवस्तुतिर लाग्छु। पुस्तकालयबारे बोल्ने भन्दै गर्दाखेरिमा अब कसरी बोल्ने के बोल्ने भनेर मैले केही फुटनोट्सहरू टिपेको थिएँ, त्यसैको आधारमा म मेरो कुराहरू राख्दैछु। यति बेला अमेरिकामा इलेक्सन भइरहेछ। सायद हामी सबैलाई चासोको विषय छ अमेरिकी इलेक्सन। र अमेरिकी राष्ट्रपतिहरूमध्ये मलाई असाध्यै मनपर्ने एकजना राष्ट्रपति थिए, छन्, बाराक ओबामा। बाराक ओबामालाई सम्भवतः कुनै जर्नलिस्टले या कसैले सोधेको हुनुपर्छ, पछिल्लो समय ग्लोबलाइजेसनका हिसाबले अमेरिकाको हेजमनी सकियो अथवा हामीभन्दा धेरै अगाडि गइसक्यो अरू मुलुकहरू पनि भनेर प्रश्न गर्ने बेलामा अथवा हाम्रो सर्वोच्चता के हो त भनेर प्रश्न गर्ने बेलामा I think ओबामाको उत्तरको सार के थियो भने त्यो पत्र प्रश्न सोध्ने मान्छेले चाहिँ हामीभन्दा चिन धेरै अगाडि बढिसक्यो भन्ने आशयले प्रश्न सोधेका थिए र ओबामाको उत्तर के थियो भने चिन हामीभन्दा अगाडि जान सक्दैन। किन सक्दैन भने जबसम्म चिनिया विद्यार्थीहरू अमेरिकी विश्वविद्यालयमा पढ्न आउन लालायित हुन्छन् तबसम्म हाम्रो सर्वोच्चता कायम हुन्छ भनेर ओबामाले दिएको स्टेटमेन्ट थियो। त्यसलाई चाहिँ मैले केसँग कनेक्ट गर्न खोजेको भने पढ्नु भन्ने कुरा चाहिँ सर्वोच्चताका हिसाबले हेर्दाखेरिमा चाहिँ चिनको आर्थिक प्रगति देखिराखेको थियो होला, सबै कुराले चिन अगाडि बढ्दो देखिन्छ, तर अझै पनि अमेरिकामा हार्वर्ड जाने भनेपछि, एमआइटी जाने भनेपछि चिनियाहरू अझै पनि जान लालायितै हुन्छन्। त्यो कारणले गर्दाखेरिमा त्यो ज्ञानको सर्वोच्चता त आखिर अमेरिकै रहेछ। त्यो सेन्समा चाहिँ ओबामाले भनेका थिए र यसको प्रत्यक्ष प्रभाव, यो ओबामाले भनेको कुराको प्रत्यक्ष प्रभाव चाहिँ खासमा कोलोनाइजेसनमा हुन्छ जस्तो लाग्छ मलाई। किनभने कुनै पनि देशको एजुकेसन सिस्टमलाई हामीले अड्याप्ट गर्छौँ अथवा कुनै पनि देशको ज्ञान को परम्परालाई हामीले अड्याप्ट गर्छौँ भने चाहिँ त्यो परम्पराले पार्ने प्रभाव चाहिँ कहीँ न कहीँ त्यो एउटा औपनिवेशवादी प्रभाव रहन्छ। त्यस कारणले जतिसुकै सर्वोच्च भने पनि अरू हिसाबले, वैभवताका हिसाबले, समृद्धिका हिसाबले जतिसुकै सर्वोच्च मानिए तापनि उसले फलो गरिरहेको ज्ञान निर्माणको प्रणाली कस्तो छ, उसले कसरी पठन, कस्तो खालको पठन संस्कृतिको अभ्यास भइरहेको छ भन्ने हिसाबले हेर्दाखेरिमा आखिरकार संसार त पश्चिमाहरूकै, स्पेसली युकेकै अथवा अमेरिकाकै कोलोनी बन्दो रहेछ। र यसको ब्युटिफुल इक्जाम्पल चाहिँ तपाईँहरूलाई म कसरी भन्न सक्छु भने रिसेन्टली हामीले एउटा पत्रकार महासङ्घमा एउटा सामान्य कन्भर्सेसन होस् भनेर रमेश दाईलाई पोखरा आएको अवसरमा त्यहाँ एउटा सानो कन्भर्सेसन गरेको थियौँ हामीले। त्यहाँ रमेश दाईले एउटा रमाइलो कुरा गर्नुभएको थियो। अमेरिकाको एउटा युनिभर्सिटीको लाइब्रेरीमा बस्दै गर्दा रमेश दाईले थाहा पाउनुभयो अरे कि गोरखापत्रको पहिलो अङ्कदेखि अहिलेसम्म प्रकाशित भएका, अहिलेसम्म इन the sense आजका मितिसम्म नहोला, तर पुराना गोरखापत्रका सबै कपीहरू चाहिँ डिजिटाइज गरिएर एउटा रिलमा चाहिँ राखिएको रहेछ। र तपाईँहरूलाई अचम्म लाग्ला, सम्भवतः नेपालको कुनै लाइब्रेरीमा पनि गोरखापत्रको पहिलो प्रति नहोला। अहिले हामीले खोज्न गयौँ भने गोरखापत्र हाम्रो पब्लिकेसन हो, तर यहाँका आर्काइभिङ गर्ने संस्थाहरू अथवा लाइब्रेरीहरूमा हामीले गोरखापत्र गएर खोज्यौँ भने सम्भवतः हामी गोरखापत्रको सबै अङ्क पाउँदैनौँ। अझ रमेश दाइले एउटा फन्नी कुरा गर्दै हुनुहुन्थ्यो, दिपक सापकोटाले, कान्तिपुरको सम्पादक हुन् दिपक सापकोटा, उनले रमेश दाईलाई फोन गरेर के सोधे अरे भन्दा, दिपक दाई तपाईँसँग, के अरे रमेश दाई तपाईँसँग नेपालको फलानु संस्करण छ भनेर सोधे अरे। नेपाल त कान्तिपुरले पब्लिस गर्ने हो, आफ्नै आर्काइभ आफैसँग राख्ने चलन पनि छैन हामीसँग। र हामीलाई गोरखापत्रको आर्काइभ खोज्न पऱ्यो भने हामी अमेरिका पुग्नुपर्ने हुन्छ। हामी त्यो स्थितिको पुस्तकालय अथवा त्यो स्थितिको आर्काइभिङ कल्चर भएका मान्छे हौँ। त्यस कारणले पनि मलाई के लाग्छ भने यी र यस्तै कारणहरूले गर्दाखेरिमा त्यो पश्चिमको हेजमनी सधैँ रहिरहन्छ, ज्ञानमाथिको हेजमनी सधैँ रहिरहन्छ भन्ने चाहिँ मलाई लाग्छ। र प्र्याक्टिसका हिसाबले पनि हामी कहाँ भएको पुस्तकालय अथवा पठन संस्कृतिको प्र्याक्टिस र उनीहरू कहाँ भएको पुस्तकालय पठन संस्कृतिको प्र्याक्टिस चाहिँ एकदमै भिन्न पाउँछु मैले। जस्तो मेरो आफ्नै अनुभवमा अलिकति कुराहरू सेयर गर्छु म तपाईँहरूलाई। लाइब्रेरी भन्न साथ अब हामीले पोखरामा हेरौँ न, पोखरामा लाइब्रेरी छ कि छैन? म त छैन भन्छु, पोखरामा त लाइब्रेरी छैन भन्छु म चाहिँ। किनभने त्यो अहिले भइरहेको विद्यमान भइरहेको लाइब्रेरी, त्यो लाइब्रेरीसँग जोडिएको भवन, त्यो कति मान्छेका लागि एक्सेसिबल छ, कति मान्छे जान्छन् जाँदैनन् होइन, एउटा जातिवादको ट्याग लागेको ठाउँमा स्थापित भएको लाइब्रेरी, पहिचानको मुद्दा, यी विभिन्न कुराले गर्दाखेरि मलाई चाहिँ पोखराको लाइब्रेरी भन्न सक्दिनँ म अहिले भइरहेको लाइब्रेरीलाई। तर बाहिरको लाइब्रेरीको कल्चर चाहिँ एकदमै फरक छ र एकदमै प्रशस्त लाइब्रेरीहरू पाइन्छन्। स्पेसली कम्युनिटी लाइब्रेरीहरू चाहिँ एकदमै धेरै देखेँ म आफैले पनि। र मलाई रमाइलो लागेको कुरा के थियो भने त्यहाँको कम्युनिटी लाइब्रेरी होस् या युनिभर्सिटीको लाइब्रेरी होस्, त्यो युनिभर्सिटीको लाइब्रेरीमा जानको लागि चाहिँ त्यहाँको विद्यार्थी भइरहनु पर्दैन।
जस्तो म कुनै अमेरिकी विश्वविद्यालयको विद्यार्थी थिइनँ, तर मैले आनन्दले गएर विश्वविद्यालयमा लाइब्रेरीमा मैले एकदमै एक्सेस पाएँ, म आनन्दले पढेँ। अझ म तपाईँहरूलाई अझ रमाइलो कुरा के भन्छु भने उनीहरूको लाइब्रेरी त एक्सेसिबल हुन्छ जोसुकैलाई। अझ केसम्म हुँदो रहेछ भने 24 घन्टा लाइब्रेरी खुल्ने कारणले गर्दा कुनै एउटा पाठक लाइब्रेरीमा गएर पढ्यो, पढ्दा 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 रात पऱ्यो उदाहरणका लागि, राति त उसँग भेहिकल छैन घर जान भने अमेरिकी विश्वविद्यालयहरूको आफ्नै पुलिस हुन्छ, विश्वविद्यालयकै पुलिस हुन्छ र त्यो पाठकले चाहिँ त्यो विश्वविद्यालयको पुलिसलाई फोन गरेर मसँग घरसम्म जाने भेहिकल छैन, म लाइब्रेरी बस्दा बस्दा पढ्दा पढ्दा रात परेको मलाई पत्तै भएन, मलाई घरसम्म छोडिदेऊ भनिसकेपछि त्यो विश्वविद्यालयको पुलिसले लाइब्रेरीमा बसेर पढेका कारणले गर्दा त्यो मान्छेलाई घरसम्म छोड्ने व्यवस्था पनि गर्दो रहेछ। बल्ल न त्यो पठन संस्कृति हुन्छ होला। हामी कहाँ त घरसम्म छोड्ने लाने ल्याउने व्यवस्था त परको कुरा, लाइब्रेरी पनि छैन, अघि नै मैले भने जस्तो। अब यस्तै धेरै प्र्याक्टिसेसहरू छन् बाहिरतिर। डेटा नै हेऱ्यो भने फिनल्यान्डमा 70% मान्छेहरू चाहिँ लाइब्रेरीबाट 3 किलोमिटर पर बस्छन् रे। भनेको हरेकको घरबाट 3 किलोमिटर हिँडिसकेपछि लाइब्रेरी आउँछ, एउटा लाइब्रेरी आउँछ। 70% मान्छेको, फिनल्यान्डका मान्छेहरूको कति पढ्छन् होला उनीहरूले, सोच्नुहोस् त। यस्तै अरू इन्टरनेसनल प्र्याक्टिसेसहरू छन्। अझ रमाइलो कुरा के छ भने लाइब्रेरीको चेन हुँदो रहेछ बाहिरतिर चाहिँ। उदाहरणका लागि कम्युनिटी लाइब्रेरी छन्, पोखरालाई एउटा पश्चिममा सहर मानेर उदाहरण लिने हो भने चाहिँ महेन्द्र पुलमा एउटा लाइब्रेरी छ, मजेरीपाटनमा एउटा लाइब्रेरी छ। म महेन्द्र पुलको लाइब्रेरी गएँ, मलाई महेन्द्र पुलको लाइब्रेरीमा मलाई पढ्नुपर्ने किताब मैले पाइनँ भने त्यो लाइब्रेरीमा भएका कर्मचारीहरूले त्यो किताब यदि मजेरीपाटनको लाइब्रेरीमा छ भने उनीहरू गएर ल्याइदिँदो रहेछन्। एउटा लाइब्रेरीको चेन निर्माण भएको हुँदो रहेछ र त्यही एक्सचेन्ज मटेरियल्स, एउटा लाइब्रेरीको मटेरियल्स चाहिएको छ भने अर्को लाइब्रेरीसम्म ल्याइदिने र त्यो फ्री अफ कस्ट, त्यो पाठकले केही त्यसको कुनै चार्ज दिनु पर्दैन। त्यसरी व्यवस्थित तरिकाले लाइब्रेरी चलाएको पश्चिमको समाज छ र त्यसको तुलनामा हाम्रो समाज चाहिँ मलाई त लिटरेटै हो जस्तो पनि लाग्दैन, अनेस्टली भन्दा। किन लिटरेट हो जस्तो लाग्दैन भने हामी पोखरामा भएको कारणले म पोखराको उदाहरण दिन लागेको हो। हाम्रो मेयर साहबले लाइब्रेरी भत्काइसकेपछि मैले एउटा आर्टिकल लेखेको थिएँ र मैले आज बिहान आफ्नो आर्टिकललाई रिभ्यू गर्ने बेलामा मैले त्यहाँ एउटा कुरा के लेखेको रहेछु भने मेयर साहबको घोषणापत्र चाहिँ 4000 शब्दको रहेछ, करिबन करिबन 3900 समथिङ शब्दको रहेछ। त्यो घोषणापत्रमा चाहिँ पुस्तक, लाइब्रेरी, पुस्तकालय जस्ता शब्दहरू मैले ट्र्याक गरेको जम्मा दुईटा मात्रै रहेछन्। 4000 शब्दमध्ये पुस्तक, लाइब्रेरी, पुस्तकालयसँग सम्बन्धित शब्द भनेको दुईटा मात्रै रहेछ। हामी त्यस्तो खालको शासकबाट शासित पाठकहरू हौँ जस्तो लाग्छ मलाई। अब लाइब्रेरी भत्क्यो, पोखराको लाइब्रेरी भत्किसकेपछि त्यो एउटा अघि नै मैले भने क्षेत्री समाजको बिल्डिङमा त्यसलाई सारियो र अघि नै मैले भने पहिचानको मुद्दा छ, के छ, क्षेत्री समाजको बिल्डिङ भनेको त क्षत्रियहरूको बिल्डिङ हो भन्न ठान्छन् होला अरू मान्छेहरूले, तर मलाई लाग्दैन कि त्यो लाइब्रेरी सबैको एक्सेसमा छ। अहिले जहाँ त्यो लाइब्रेरी छ, एक त पब्लिक भेहिकल पुग्दैन त्यहाँ। लाइब्रेरी जाने भनेको त सकेसम्म किताब किन्न नसकेर विभिन्न कारणहरूले पनि मान्छे लाइब्रेरी गइरहेको हुन्छ, अब पब्लिक भेहिकल छैन। त्यो सारा चिजहरूले गर्दाखेरिमा चाहिँ मलाई चाहिँ हाम्रो पठन संस्कृति चाहिँ एकदमै कमजोर छ, स्टेट वाइज पनि कमजोर छ र हामी एज अ रिडर पनि हामी त्यति धेरै उस छैनौँ जस्तो लाग्छ मलाई, मच्योर छैनौँ जस्तो लाग्छ मलाई। यो बाहेकको कुरा गर्दाखेरिमा बिहान सल्लाह गर्दै थियौँ हामीले, नेपाली समाजमा खासमा गरिब हो कि दरिद्र हो भन्ने प्रश्न थियो क्या। खासमा हाम्रो समाज चाहिँ पठनका हिसाबले हामी गरिब होइन रहेछौँ, किनभने गरिबीलाई ओभरकम गर्न सकिन्छ तर दरिद्रतालाई ओभरकम गर्न सकिँदैन। हामी हाम्रो पठनका हिसाबले मात्रै होइन, हामी हरेक हिसाबले हाम्रो समाज दरिद्र छ। हामी हरेक चिजमा दरिद्रता देखाउँछौँ। किन दरिद्रता देखाउँछौँ भने एउटा सम्पन्न व्यक्तिको घरमा जानुहोस् तपाईँ नेपालमा, उसलाई पैसाको कमी त छैन नि, तर उसको घरमा पुस्तकालय हुँदैन। त्यो भनेको गरिबी होइन, त्यो भनेको दरिद्रता हो। I think हाम्रो समाज भनेको दरिद्रहरूले भरिएको समाज हो जस्तो लाग्छ मलाई कहीँ न कहीँ। र अर्को रमाइलो कुरा के छ भने हामी कहाँ पढ्ने एउटा पर्पस हुन्छ नि, किताब पढ्ने पर्पस हुन्छ। रिडिङ फर रिडिङ चाहिँ नभएर हामी चाहिँ लेखक बन्नका लागि पढ्छौँ प्राय। हामी कहाँ भएको प्रब्लम चाहिँ त्यो हो जस्तो लाग्छ। हरेकले किताब किन पढ्छ भन्दाखेरिमा उसलाई भविष्यमा गएर अथवा उसलाई तत्कालै लेखक हुनु छ, त्यो कारणले किताब पढ्ने चलन छ हामी कहाँ चाहिँ। र त्यसले गर्दाखेरिमा बजारमा कमर्सियल पुस्तकहरू आउँछन् अनि त्यसले झनै अर्को एउटा चेन ब्रेक गर्छ। यो सँगसँगै अब हाम्रो पठन संस्कृति त मैले भनिहालेँ, संस्कृतिको निर्माण अर्थशास्त्रले गर्छ भन्थे मार्क्सले। अर्थशास्त्र पनि नपुगेको पनि होला, पुगे पनि मानसिकता ठुलो कुरा होला त्यसमा। यो सारा चिजलाई हेर्दाखेरिमा चाहिँ हाम्रो पठन संस्कृति मलाई उदेक लाग्दो लाग्छ। र त्योभन्दा अलिअलि पढ्ने एउटा क्याटेगोरी छ नेपालमा। सबभन्दा मलाई डर लाग्छ अलिअलि पढ्ने क्याटेगोरीका मान्छेसित। बरु पढ्दै नपढ्नेले त पढेन सकियो, नपढोस्, तर अलिअलि पढ्न थालेपछि त्यो मान्छेलाई फलो गर्ने अर्का चारजना मान्छे निस्किन्छन्। अनि त्यो अलिअलि पढ्ने मान्छेले निर्माण गरेको ज्ञान र त्यसले त्यो मान्छेले सुनाएको समाज सम्बन्धी अवधारणा, ज्ञान सम्बन्धी अवधारणा सुनेर अरू चारजनाको मतिभ्रष्ट हुन्छ। तिनीहरूलाई मैले ठुटे विश्लेषक भन्ने गरेको छु। एउटा ठुटे विश्लेषक हुन्छ, त्यो ठुटे विश्लेषकले अलिअलि पढेको हुन्छ छिपछिपे, अनि त्यो ठुटे विश्लेषकको पछि लाग्ने हाम्रो समाज छ। उसलाई फलो गर्दा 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 अर्को सिङ्गो जमात नै फेरि ठुटे विश्लेषकहरूको जमातमा गएर अड्किन्छ। I think हाम्रो पठन संस्कृति कहीँ न कहीँ यही भुमरीमा रुमलिएको छ जस्तो लाग्छ। त्यस कारणले मलाई नेपाली साहित्यको कुरा गर्दाखेरिमा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले लेखेको दोषी चस्मा भन्ने कथाको पात्र, केशवराज भन्ने पात्र चाहिँ मलाई छान्नु पर्यो भने नेपाली साहित्यको पात्रमध्ये तँलाई उत्कृष्ट लागेको पात्र को हो भनेर सोध्यो भने म चाहिँ केशवराज भन्छु। किनभने नेपाली समाज आजसम्म पनि चाकरीको अथवा जदौको परम्पराबाट त्यति माथि उठिसकेको छैन जस्तो लाग्छ मलाई। भलै त्यो जदौ गर्ने चाकरी गर्ने माध्यम तरिका फेरिएका होला, तर अन्ततोगत्वा त्यो चाकरी नै छ हाम्रो समाजमा चाहिँ। र त्यसले गर्दाखेरिमा चाहिँ त्यो बौद्धिकी समाजको बौद्धिकीको निर्माण हुनलाई चाहिँ रोकिएको हो कि जस्तो लाग्छ मलाई। मलाई उदाहरण दिन कुनै हिचकिचावट छैन, यति भनेर म मेरो कुरा राख्छु। मलाई नेपाली समाजले एकदमै ठुलो इन्टेलेक्चुअल मानेको, तर उनको इन्टेलेक्चुअलिटीप्रति प्रश्न भएको र मलाई कहिले पनि चित्त नबुझ्ने कुरा थियो। एकजना स्वर्गीय नेता हुनुहुन्थ्यो प्रदीप गिरी भन्ने मान्छे। प्रदीप गिरी बित्दाखेरिमा चाहिँ नेपाली पत्र पत्रिकाले प्रदीप गिरीलाई यति स्थान दिएका थिए कि कान्तिपुरको सिङ्गो ओपडै प्रदीप गिरी गारे थियो। अनि हाम्रा लिटरेचरका फोरमहरूमा, हाम्रा इन्टेलेक्चुअल फोरम्सहरूमा मैले जहिले पनि प्रदीप गिरीलाई मात्रै देख्दथेँ। तर मलाई लाग्दैन थियो कि त्यो प्रदीप गिरी भन्ने मान्छेले बोलेका लेखेका कुरालाई चाहिँ एउटा समाजको सचेत वर्गले चाहिँ बौद्धिकीको रूपमा हेर्छ अथवा म हेर्नुपर्छ भन्ने मलाई लाग्दैन थियो। किनभने न प्रदीप गिरीले एउटा किताब लेखेको थियो जीवनभर, एउटा लेनिनको जीवनी लेखेका थिए उनले, न उनले कुनै एकाडेमिक पेपर लेखेका थिए, न उनले के पनि गरेकै थिएन। तर उनी जहाँ चाहिँ यत्रतत्र सर्वत्र देखिन्थे प्रदीप गिरी जिउँदो भइन्छ। त्यस कारणले पनि मलाई लाग्छ कि हाम्रो परम्परा चाहिँ अझै पनि केशवराजको जदौको परम्पराबाट त्यति माथि उठ्न सकेको छैन र यसलाई माथि उठाउन सकियो भने मात्रै नेपाली पठन संस्कृतिको विकास हुन्छ र सर भएको स्टेटलाई रिप्रेजेन्ट गरिसकेको मान्छे यहाँ भएको हुँदाखेरिमा चाहिँ I think स्टेटले पनि केही काम गर्नुपर्छ। सार्वजनिक पुस्तकालय, कम्युनिटी लाइब्रेरिजहरूको चेन निर्माणमा विभिन्न कुरामा चाहिँ स्टेट लेभलबाट पनि हामीले काम गर्न सकेन भने चाहिँ हाम्रो सोसाइटी चाहिँ जहिले पनि यस्तै बिपुबीले भने जस्तो हल्ले हल्लामा रहन्छ भन्ने मलाई लाग्छ। I think मैले भन्ने कुराहरू यति नै थिए। Thank you.
ज्यूलाई हार्दिक आभार प्रकट गर्दै, धन्यवाद ज्ञापन गर्दै अब भने हामीहरू कार्यक्रमको मुख्य क्षेत्रतर्फ अगाडि बढ्न गइरहेका छौँ। म प्रारम्भमा तपाईँहरूले देखिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ, आज हामी सबैले यहाँ एउटा एउटा पुस्तक लिएर आएका छौँ, मनपर्ने पुस्तक लिएर आएका छौँ। हामीले आज यहाँ एउटा पुस्तक पाउँछौँ, एउटा पुस्तक दिन्छौँ, कसै कसैले एकभन्दा बढी पनि हुन सक्ला। लोटरी सिस्टमबाट प्रविधिको प्रयोग गरेर आज हामीहरू आफूलाई पुस्तक प्रदान गर्नुहुने साथी रोज्दछौँ। यहाँ तपाईँ अगाडि आउनुहुनेछ, एक क्लिक गर्नुहुनेछ, त्यो सङ्केतले जुन नम्बरलाई इन्डिकेट गर्छ त्यसैमा त्यो नम्बर हामीसँग पहिले सूचीकृत छ, उहाँले तपाईँलाई पुस्तक दिनुहुनेछ।
हाम्रो अध्यक्षज्यूबाट नै आजको यो कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। म यस संस्था डेन्ड्रोबियम सोसाइटीका आदरणीय अध्यक्ष रूपेन्द्र प्रभावी जोशीज्यूलाई औपचारिक रूपमा आफ्नो पुस्तक हस्तान्तरण गरिदिनु हुन तथा आफूले पनि ग्रहण गर्नको लागि प्रक्रियामा अगाडि आइदिनु अनुरोध गर्छु।
अध्यक्ष कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद। मैले यसको बारेमा थोरै जानकारी गराएँ। हाम्रो यो सफ्टवेयरबाट हामी यहाँ नम्बर राख्दैछौँ। यो नम्बर हामी यहाँ एकचोटि क्लिक गरेपछि यो घुम्छ र कुनै एउटा नम्बर यसले चुज गर्छ, छानिन्छ र त्यो नम्बर चुज भइसकेपछि जसको नम्बर आउँछ, हामीले हातले गोला थुते जस्तै हो यो, जसको नम्बर आउँछ यहाँ हाम्रो दर्ता अनुसार त्यो नम्बरको व्यक्तिलाई हामी बोलाउनेछौँ र यो पुस्तक हस्तान्तरण गर्छौँ। फेरि उहाँले अर्को नम्बर चुज गर्नुहुन्छ, यसरी रिले जस्तो हुन्छ। र आजको पुस्तकालय, यो 17औँ पुस्तकालय दिवसको नारा पनि शिक्षासँग रिलेटेड भएको हुनाले निरन्तर शिक्षाको लागि पुस्तकालय भन्ने छ। त्यसकारण मैले शिक्षासँग सम्बन्धित नै किताब ल्याएको छु। यहीँबाट आज म सुरु गर्छु। अहिले मैले फेरि अर्को कोही साथीले दिनुभएको किताब पाउँछु मेरो नम्बर आएपछि। मेरो पनि यहाँ कतै नम्बर छ र फेरि बिचमा एकचोटि ग्याप हुन्छ, त्यो ग्यापमा फेरि म आइपुग्छु र फेरि मैले पाएपछि फेरि त्यसरी नै कन्टिन्यू हामी जान्छौँ। म एउटा नम्बर चुज गर्छु। हजुरले त्यहाँ हेर्नुलाई यहाँ क्लिक गरिदिएपछि नम्बर घुम्छ, कसको आउँछ हेरौँ। अलि यता, अलि यता। ल 29 नम्बर आयो। 29मा कसको छ?
29 आदरणीय
ल यसलाई मैले रिमुभ गरेँ। त्यहाँ हजुरले त्यसो ल रविन्द्र सर यहाँ हजुरलाई मैले नम्बर दिन्छु अनि हजुरले छानेर अर्कोलाई दिनु।
रविन्द्र माकाजी सर,
ल
राणाकालीन शिक्षा उहाँले प्राप्त गर्दै हुनुहुन्छ।
प्रकृति अधिकारीको राणाकालीन शिक्षा भन्ने
प्रकृति अधिकारी, शिक्षाविद हेर्ने चर्चित पत्रकार प्रकृति अधिकारीदेखि राणाकालीन शिक्षा र यहाँ छ।
शिक्षामा एकदमै राम्रो। ल अलि यता आउनु, नेपाल सर त्यहाँ हुनुहुन्छ।
जित्ने काम त नेपाल सरले गर्छ।
पाँचमा गयो, पाँचलाई।
5 नम्बरमा म आफै रहेछु।
ल नेपाल प्रकाश सरलाई पुस्तक हस्तान्तरण गरिदिनको लागि म रविन्द्र सरलाई अनुरोध गर्छु। धन्यवाद सरलाई। अब सरले, नेपाल प्रकाश सरले घुमाउनु हुनेछ, कसको नम्बर पर्छ म हेर्छु।
नम्बर तपाईँले हेर्नु, तपाईँले उहाँलाई घुमाउने एउटालाई मात्रै दिउने।
ऐतिहासिक कुशल प्रधान र श्री निम्बा मैले पाएको छु।
होइन, 30 नम्बर, 30 नम्बरमा कल्याण पन्तको किताब चाहिँ मैले लिइदिनु पर्ने भएको छ। उहाँ किताब छोडेर हतार भएर जानुभएको छ। मैले हजुरसँग किताब लिइदिनु पर्ने भयो।
26मा रहनु भएको छ शिव त्रिपाठी सर।
26 नम्बर। ल शिव सर,
आउँदै गर्छ नि।
शिव सर, ल यो कल्याण पन्त सरको तर्फबाट दुईटा लघुकथाको किताब
मोडेल लघुकथा।
अब क्लिक गर्दै हुनुहुन्छ शिव त्रिपाठी सर।
तपाईँले गरिदिनु न, तपाईँलाई ढिलो हुन्छ नि।
20मा रहनु भएको छ तारा बराल सर।
औ तारा सर। सुनको पिञ्जडा छन्द कविता सङ्ग्रह, शुभांशु लघुकथा सङ्ग्रह। ल गुरु मेरो सौभाग्य।
माथि
म आफैले गरिदिन्छु सर, अलिक
तलै आउने दुइटै तल आउने, माथिबाट
हुन्छ हुन्छ।
तारा सरको तर्फबाट म गरिदिन्छु सर यहाँ है, म
दिने काम माथिबाट गरौँ न, तलबाट चाँडै
यो त मलाई दिने होइन गुरु,
ल तारा सरको तर्फबाट मैले यहाँ क्लिक गरिदिएको छु, अलिक गति दिनु पर्यो भन्ने हिसाबले।
ल
यो दिने अब
37मा रहनु भएको छ आदरणीय किरण गुरुङ सर।
ए फोटो
राम्रो भयो ल, गजब फोटो खिचौँ ल।
तारा सर यता, तारा सर एकचोटि बोलाएर फोटो हाल्नु।
गजब गजब पुस्तक पऱ्यो, आनन्द
सन्जु हुन्छ हुन्छ।
किरण गुरुङ सरको तर्फबाट
किरण सरको तर्फबाट ल हुन्छ। 21।
21 रसिक बाबु रमेश।
रसिक बाबु रमेश, ए ल
अर्को यसलाई रिमुभ गरेर क्लिक गरिदिइहाल्नु ल।
क्लिक गरिहाल्नु क्या हो।
रिमुभ गरेर ल बाबुले त्यो लिनुहोस्,
नाम नभन्नु, नाम चाहिँ नभन्नु, नम्बर हामी घन्टा पारेर बस्छौँ क्या।
होइन रिमुभ हुन्छ त
रिमुभ नगर्ने, नगरिन्जेल त हुँदैन नि।
अबको क्रममा
बाबुले, बाबुको तर्फबाट 24मा।
भइसक्यो,
24 ध्रुव केसी सर।
ध्रुव सर
यसलाई रिमुभ गरेर क्लिक गरिहाल्नु।
किताब लिन जानुभयो, पढ्नु एकछिन, पढ्नु एकछिन,
क्लिक गरिहाल्नु न, क्लिक।
रिमुभ गरेर अर्कोलाई क्लिक गरिहाल्नु कि त्यो नम्बर भएर बस्छ क्या हुन्छ
ध्रुव सर आउन टाइम लाग्ला।
मान्छेको नाम नभन्नु, नम्बर देखेर मात्रै बस्छौँ नि हामी।
ध्रुव केसीको तर्फबाट 34मा रहनु भएको छ।
पढ्नु उहाँको
होइन, पाउनु पाउनु, ध्रुव सरले लिएपछि बल्ल हो फेरि।
यसले हुन्न, हेर्नुपर्ने हो।
आँखाबाट हेर्नु,
अब ध्रुव सरले दिने 34 नम्बर।
पुस्तक देखाउनु पऱ्यो नि त।
पुस्तक देखाउनु।
पुस्तक देखाउनु त आफैले हेर्ने हो।
पुस्तकको नाम आफैले भन्दा पनि हुन्छ है साथीहरूले त्यहाँबाट।
होइन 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 होइन,
10 भित्र छ कि जस्तो लाग्छ।
अटो फोकस भयो कि कालो भयो टाढेमा।
34मा रूपिन्द्र प्रभावी सरले हुनुहुन्छ।
ए ल
अहिले उहाँले दिनुभयो, अहिले पाउने क्रममा जीवन दशक बन्द।
मेसिनको भरमा।
अबको क्रममा
Total out of focus भयो, टोटल आउट अफ फोकस भयो, अर्थ भयो।
10 विजय भण्डारी सर।
विजय सरलाई
अब विजय भण्डारी सरसँगै
अधिकारी ल विजय सर हजुरले
32मा हुनुहुन्छ तीर्थ गुरुङ।
ल तीर्थ सर
यो एकदम राम्रो यो भन।
साट्न पर्ने भयो, हामी केही ल्याउनु
धन्न धन्न पाठशाला बनाइन्छ। होइन होइन, उहाँले दिने अर्कै
अहिले साट्नु होला। ल तीर्थ गुरुङ सरको तर्फबाट
के अरे रोशन दाईको त्यसलाई राख्नु, तपाईँको अर्को जुन देखिन्छ।
अहिले चेन्ज गर्न मिल्छ।
4मा दुर्गा राणा मगर। दुर्गा राणा मिससँग 23 तेजबहादुर गुरुङ सर।
होइन, आएको त्यही छ। ए
ल अब सुरेश सरको तर्फबाट आउँदै हुनुहुनेछ। 35 टेकनाथ पीडित सर।
अहिले
माधव खतिवडा सरलाई पनि मैले अगाडि बोलाएँ। तेजबहादुर सरले तपाईँलाई पनि पुस्तक प्रदान गर्दै हुनुहुन्छ।
डबल धमाका पर्यो।
यात्री
यता यता
त्यो गर्दै गरौँ, बोलाउँदै गरौँ।
होइन, तपाईँको यता छ, तपाईँको अफलाइन हो यो, अनलाइनको त चलिरहेको छ।
टेकनाथ सरको तर्फबाट कसलाई पर्यो?
टेकनाथ सरको तर्फबाट
किताबको नाम नै खडा रहेछ, हेर्नु, ठक्करहरूको यात्रा शास्त्र।
8मा
डबल धमाका।
त्रिवेणी सर, आजका परिचर्चाकार त्रिवेणी सर, उहाँले पाउँदै हुनुहुन्छ यात्रा सहितका पुस्तक।
थुप्रै किताब
त्रिवेणी सरको तर्फबाट।
त्रिवेणी लेख्नु भाइ।
अङ्ग्रेजी किताब दिन्छ, मलाई नपरे हुन्छ है।
इङ्ग्लिस पढ्नु पढ्नै नजान्ने।
28मा मोती भुजेल।
अङ्ग्रेजी किताब पढ्नु घर लाग्ने कि नै?
यात्रै।
एचआरडी पुस्तक प्राप्त गर्नुभएको छ।
सजिलो
Thank you.
सजिलो पठाइदिनु पर्ने हो कुरियर गरेर।
मोती भुजेल सरबाट
ट्रान्सलेट गरेर होइन पढ्नु पर्छ कि आज पाएको।
प्राप्त गर्दै हुनुहुन्छ।
Google translate.
Translate गरेर होइन पढ्नुपर्छ।
39 दीपक लामिछाने।
जिम्मेदार लामीको यात्री।
ए
यात्री प्राप्त गर्नुहुन्छ दीपक लामिछाने सरले। अब दीपक सरको तर्फबाट
एकमा
राजन सुवेदी सर, हाम्रो रूपा गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष राजन सुवेदी।
तिमीले नि एउटा किताब अब कसले
ल पाउँदैन त। सन्तासका साथी।
राजन सरको तर्फबाट आनन्द संहिता नै रहेको छ, पाउँदै हुनुहुन्छ 9 नम्बर।
7 नम्बर। ए 9 9
9
है त्यहाँ
7 हो क्या 7?
7 हो सर, रिमुभ भइसकेको भएर त्यहाँ गर्नुपर्छ।
7 रिमुभ भइसक्यो।
7 होइन,
सेभेनलाई दिनुहोस्।
7 नम्बरलाई दिने गणेश पौडेल सर।
सातलाई हो कि?
स्या भाग्यमा
त्यस्तो
7 हो कि त्यहाँ रिमुभ भइसक्यो।
उता खिच कि यता।
गणेश सरको तर्फबाट
19 22।
है वडा अध्यक्षज्यूलाई के पर्यो यस्तो?
25
सन्तासका साथी दिनु परेछ।
राम्रो छ त्यो।
25
25 नम्बर।
शुभ शर्मा।
होइन गजब छ।
ल शुभ शर्मा।
अब वडा कसरी बनाउने भन्ने बहसमा गर्नु।
शुभ शर्मा
यो सर्वप्रियको किताब समेत अलिक डर लाग्ने छ, राति नपढ्नु होला है।
समेत
न्यु कभरमा।
शुभ शर्माको तर्फबाट
किताबको नाम के भन्नुभयो सर?
38।
38 शुभांशु हो, शुभांशु पुस्तक प्राप्त गर्दै हुनुहुन्छ। 38 अमृत सुवेदी सर।
शुभांशु भन्ने कस्तो
लघुकथा।
ओ आफ्नै दिदी।
अमृत सुवेदी सरले प्राप्त हुनुहुन्छ। अब अमृत सरको तर्फबाट
Thank you. लघुकथा
सर भन्नुहोस् है।
किताब
भन्नुहोस् है, किताब मेरो चाहिँ
22 केशव शरण लामिछाने।
ओहो दाइलाई, केशव दाईलाई चाहिँ ती विद्रोही यी महात्मा भन्ने पर्यो। ती महात्मा भन्ने अम्बेडकर गान्धी बहस, अरुन्धती रोयको, नरेश गेवाली उहाँको प्रिय साथी र विनोद
विद्रोही यी महात्मा
महात्मा नि होइन नि यार,
उहाँलाई साथीहरूकै किताब परेछ। विनोद विक्रम केसी र नरेश गेवालीले अनुवाद गरेको किताब हो।
केशव सरको तर्फबाट
आधा विद्रोही आधा महात्मा
प्राप्त गर्दै हुनुहुन्छ।
ल
14 नम्बर रीता अधिकारी। भुक्तमान आउँदै हुनुहुन्छ होइन सर? रीता मिश्रको तर्फबाट। 27 कमला श्रेष्ठ। अर्को देशमा
एकदम भनेकै मान्छेलाई परेछ।
कमला श्रेष्ठ म्यामको तर्फबाट शिलान्यास पाउँदै हुनुहुन्छ।
आफ्नो किताब दिन नपाइने हो नि।
2 भरतमणि भट्टराई।
मलाई संस्थाले क्षतिपूर्ति दिनु। आफ्नो किताब दिन नपाइने नियम छ क्या?
वडा अध्यक्षलाई पढ्नुपर्ने शिलान्यास उता भयो।
भरतमणि सरको तर्फबाट 17 मोहित जङ पाण्डे। मोहित जङ पाण्डे
प्रकाशको छैन नाम, तिमीलाई म दिन्छु है। अर्को क्या?
फुलपाती भन्ने किताब पाउँदै हुनुहुन्छ।
पीताम्बर शर्मा।
मोहित जङ सरको लागि युरेनियम सर। 11मा हुनुहुन्छ आदरणीय कृष्ण केसी सर।
सरको त इङ्ग्लिस ट्रान्सलेट गरेर पाउनु।
कृष्ण केसी सरको तर्फबाट
सरको रुचिकै विषय परेछ क्या नाम हेर्दा नि, युरेनियम छ।
16 शिव सङ्कल्प सर। शिव सङ्कल्प सरले पाउँदै हुनुहुन्छ ड्रिम्स कम ट्रु।
गजब गजब।
शिव सङ्कल्प सरको तर्फबाट
भीमसेन थापा।
15 राममणि अधिकारी। सिआर सूत्र राममणि सर ल्याउनु भएको छ, उहाँले पाउँदै हुनुहुन्छ
भीमसेन थापा उत्थान र पतन।
भीमसेन थापा उत्थान र पतन। राममणि सरको तर्फबाट
यस्तो कहिले पर्थ्यो क्या? 18।
देवेन्द्र केसी।
देवेन्द्र सर।
रविन्द्र भट्टराईको सेयर सूत्र।
सेयर सूत्र।
अब सेयरको लोन लिनलाई कुमारी ब्याङ्क आउनु होला।
देवेन्द्र सरको तर्फबाट प्राप्त गर्दै हुनुहुन्छ तोदा। हेरौँ कसले प्राप्त गर्नुहुनेछ।
पुरानो छ।
19 माधव खतिवडा।
महादेव।
18बाट ठ्याक्क 19 माधव सरको तर्फबाट।
ए कुरा
12 दीपक पराजुली सर। अनुत्तरित प्रश्न र आफै भन्नुभएको छ, दुईटा पुस्तक प्राप्त गर्दै हुनुहुन्छ। दीपक सरको तर्फबाट
13 13 मेरो
हजुर
31।
31, ठ्याक्कै 13को 31 भयो। बाबुराम सुवेदी सर दाइले लास्टमा पाउनु जस्तो छ स्कुललाई।
मैले अनलाइन किन आएको जस्तो लाग्थ्यो, उता फर्क 9 13 मेरो अहिले पो 13 देखाएको।
फेरि
9।
प्रकाश गेवाली सर
13 कस्तो राम्रो, कस्तो राम्रो किताब छ।
बैरादेखि बचाउसम्म सर। त्यस्तै प्रकाश सरको तर्फबाट
चलिरहेको।
उज्यालोमा, लालटिनको उज्यालोमा रेशम गिरी सर। रेशम गिरी सर, रेशम गिरी सरको तर्फबाट
कस्तो राम्रो
निरोज मल्ल सर।
अरूभन्दा त्यो असर
अश्रु र मुलुकी अपराध संहिता दुईटा पुस्तक प्राप्त गर्दै हुनुहुन्छ। के हो? निरोज सरको तर्फबाट 13 नम्बर
ओपन सिक्रेट छ ईश्वरमणि अधिकारी दाजु,
ल
स्टिफेन हकिङ
आहा कति राम्रो
साइन्स।
लगायतका पुस्तक प्राप्त गर्दै हुनुहुन्छ ईश्वरमणि दाजुले। अब ईश्वरमणि दाजुको तर्फबाट सबैलाई थाहा छ
36 हो।
के हुन्छ? 36 भरत कोइराला सर। ल भरत कोइराला सर हेर्नुहोस् त कस्तो राम्रो छ नि।
पोखरामा आएको पहिलो मदन पुरस्कार
गजब गजब, ल धेरै धेरै धन्यवाद।
ब्राकेट पोखरा।
अब
मन परेको मान्छे
होइन,
मलाई पनि दिनु नि हजुरले, म गयो भने।
संस्थाका अध्यक्ष।
ए हजुर।
Random Readers Society. Read and feed.